बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने गन्धेलीमा वन्यजन्तुको सहजताका लागि निर्माण गरिएको सोलार डिप बोरिङ तथा पानी पोखरीको अवलोकन गरिएको छ। बुधबार प्रेस संगठन नेपाल बाँके शाखाको प्रथम जिल्ला भेला तथा शपथ ग्रहण कार्यक्रममा सहभागी हुन अगैया जाने क्रममा बाँकेका सांसद सहित पत्रकारको टोलीले सो क्षेत्रको अवलोकन गरेको हो। अवलोकन टोलीमा बाँके क्षेत्र नम्बर 1 का संघीय सांसद महेश्वर गहतराज अथक, प्रदेशसभा सदस्य उषा पुन, नेकपा बाँकेका सचिव अशोक कोइराला, बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराई सहित बाँकेमा क्रियाशील विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। अवलोकनका क्रममा उक्त पोखरीमा पानीका लागि बाघ लगायतका अन्य वन्यजन्तु आउने गरेको पाइएको छ। त्यहाँ साना ठूला दुईवटा पोखरी निर्माण गरिएको छ। त्यस क्षेत्रमा पानी खान आउने बाघ लगायत अन्य वन्यजन्तुहरू आवत जावत गरेको निशान समेत देख्न सकिन्छ। सोलार डिप बोरिङ र पानी पोखरीको अवलोकनपछि सांसद अथकले पाठेबाघको वासस्थान र अवस्थाका बारेमा चासो राख्नु भएको थियो। सांसद अथकको जिज्ञासाबारे जानकारी दिँदै बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत भट्टराईले बाघको लागि उचित वासस्थान तथा आहाराका लागि बाँके राष्ट्रिय निकुञ्ज अत्यन्तै राम्रो भए पनि अझै पनि पानीको समस्या रहेको बताउनु भएको छ।
यहाँनिर यो ढिस्को छ, यहाँनिर बनाउने मान्छे आएर त्यहाँ कुरेर बसेर यहाँ आउँदाखेरि हेर्न सक्ने त्यो खालको हामी डिजाइन गरेको छौँ। पानीको लागि अहिले सोलर डिप बोरिङ गरेको अहिले भर्खरै यो चाहिँ म आइसकेपछि 3-4 महिना अगाडि नै सुरु गरेको। यसरी हामीले अब यो योजना भनेको हाम्रो अहिलेको सोलर सिस्टम गरेको अहिले खैरीमा एउटा बनाएको छ।
वन्यजन्तुको सहजताका लागि यस वर्ष विभिन्न ठाउँमा 3वटा डिप बोरिङ निर्माण गरिएको उहाँले बताउनुभयो। तिनै डिप बोरिङबाट अहिले वन्यजन्तुका लागि चाहिने पानी आपूर्ति गरिरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार गत वर्ष निकुञ्जभित्र विभिन्न ठाउँमा 60 भन्दा बढी पोखरीहरू निर्माण गरिएको थियो। ती पोखरीहरू निर्माण गरिए पनि वन्यजन्तुका लागि अझै पनि पानीको समस्या रहेको उहाँले बताउनुभयो। पर्याप्त पानीको व्यवस्था गर्न सके वन्यजन्तुका लागि सहज हुने र निकुञ्ज घुम्न आउने पर्यटकलाई पनि पाठेबाघ लगायतका अन्य जंगली हात्ती, चौका जस्ता वन्यजन्तु देख्न सहज हुने उहाँको भनाइ थियो। निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढाउन सबैभन्दा पहिले वनजंगल तथा वन्यजन्तुको संरक्षण गर्न जरुरी देखिन्छ। त्यसका साथै उनीहरूको उचित वासस्थान, आहारा लगायतका बारेमा सबै सरकारवाला निकायले आवश्यक देखिन्छ।